भिडियो बनाऊँ ल,
कोहीले कति दिनै होइन क्या, जहिले बिग्रेकै हो के।
यही विषयमा भिडियो बनाऊँ। अब हामी चाहिँ जाँदैछौँ होइन, मेरो चाहिँ हालत यस्तो छ।
यस गाइज होइन, हामी चाहिँ यति बेला सर सेपमा
मेरो भिडियो राम्रो राम्रो बनाइदिनु ल। S25 अल्ट्राबाट बा भाइरल हुन्छ कि म।
तिमी यसै पनि भाइरल छौ मान्छे।
अनि त्यस्तो होइन, तर अझै भाइरल हुनुपर्ने भयो।
के भन्छ केटो,
यस्तो खतरा फोनबाट लास्ट राम्रो देख्यो।
मेरो भाइ तिमी कसलाई भनेको?
So we are going to यता बाटै बाटो अब हामी जाँदैछौँ यहाँ मौसम कार्कीजीसँग।
आजको दिन मौसम कार्कीसँग।
अनि आउन त नि, आउनु त नि।
वाउ,
आजको दिन हाम्रो मौसम कार्कीसँग हुनेछ। लेडी ड्राइभर अफ खोटाङ, खोटाङ जिल्लाको लेडी ड्राइभर, नेपालको दोस्रो महिला लेडी ड्राइभर हुनुहुन्छ यहाँनिर।
खोटाङ जिल्लाको
यहाँ पछाडि हाम्रो हुनुहुन्छ Uttam Karki.
ए त्यसो हो।
So we are going to ए होइन,
अब एकजना अङ्कल बस्नुहुन्छ अरे यहाँ, कहाँ बस्नुहुन्छ यार?
तिमी बोक्ने हो उहाँलाई चाहिँ। निरेन्द्रको काखमा
अट्नु हुन्छ होला के, साह्रै गाह्रो भयो भने
निर्भय अगाडि आउँछ नत्र त्यता निर्भय छ।
यो झोला, यो झोला कसको? यो झोला किन यहाँ राख्यो?
अब हामी जाँदैछौँ प्याकिङ।
तिम्रो त यहाँबाट लागिसकेको छौँ।
सबैभन्दा खतरा कन्टेन्ट क्रिएटर चाहिँ हाम्रो धीरेन्द्र हो नि।
आजको हाम्रो यात्रा चाहिँ दिप्रुङ सिटीमा होला। ट्याक्कै याद आयो कि मलाई अहिले।
त्यो हो बाटो चाहिँ हाम्रो यस्तो छ, भर्खर हाम्रो सुरु भयो।
मिठो मिठो गीतसँगै कुहिरोको घारीमा नराम्रो हुँदै सरर हामी अगाडि बढ्यौँ है।
म
यति बेला कुहिरो लागेर चाहिँ बाटो अलिक देखेको छैन, तैपनि है। कान्छा मेरो भाइ
3 लाखको फोन जमानालाई किन चाहियो
ल यो तपाईँको हो?
तपाईँलाई मैले खासै हुनुहुन्छ।
अस्ति
मेरो?
तपाईँलाई म भरे घर
मलाई पनि मनपर्ने फोन हो फेरि यो चाहिँ।
हो के गरेको,
मगाटी हेरौँ आफ्नो, अरूको त छोडिदिउँ।
होइन, म घाँटी हेऱ्यो
त्यो लडेर मर्दा पनि त्यस्तरी के गरेको त्यो?
के गर्यो यार त्यसले? मैले त देखिनँ,
कत्रो पार लगेको त नि, पेल्दा जस्तै रहेछ यार यदि। ल खिचेर खिचेर सेम यस्तै हो पेल्दाखेरि आत्तिएर।
के साइकल।
देख्न सक्नुहुनेछ गाइज। यो चाहिँ दिक्तेल रूपाकोट मजागढी नगरपालिका।
नयाँ रहेछ फेरि बाइक।
कहाँ तेल लाउनु लगेको हो फेरि? फेरि तेल लाउनु पनि पर्यो है। त्यो म त तेल नै नलाइ पो कुद्छ होला भन्ने लागिरहेको थियो। यो साल्पा कृषि कम्पनीको खुब विज्ञापन आइरहेको देखेको छु मैले। निचोर्नै मन लाग्छ।
के भएको पनि म त देख्नै मन लाग्दैन, खरा जस्तो लाग्छ।
अब भरे तिम्रो आउने साथी नै उयो
नआउने क्या आउने?
आउने,
बस न उतै, अनि घर बल्ल बल्ल घर गएको छ।
फेरि उचालो, फेरि अर्कोले बाँदरलाई लिस्न नलाइदेऊ न।
सिस्नो लगाइदिनु, सिस्नो लगाइदिनु।
होइन बिजोक हुन्छ कि छोरोको, मेरो छोरोको उहाँ छोड्यो भनेदेखि
त्यो त हुन त
हेर्न यहाँ त्यो बुढोले जिस्किँदै जिस्किँदै हेर्नु नि त, नहानिदिनु नहानिदिनु भनेको
त्यो पनि भरे आउँछ। यहाँ भए अजी हुनुहुन्छ, उसलाई साथी हुनुहुन्छ,
अजी पनि सँगै साथी हुन्छ बरु होइन?
लेखेर खाँदैन।
अजीलाई पनि साथी हुन्छ, उसको पनि केयर हुन्छ।
अजीलाई साथी हुन्छ क्या काजी?
उता भएपछि उसको बिजोक हुन्छ। यो कुहिरो घारीमा जा बस्तु हेर्नु आइज, कति बेला खानु, कति बेला सुत्नु, कहाँ सुत्नु, बिजोक हुन्छ त केटोको त।
गाउँले जीवन नि थाहा हुन्छ।
यहाँ चाहिँ गलफत्ती गर्दैछ है ड्राइभर र ऊहरू मिलेर। यहाँ चाहिँ हाम्रो ड्राइभर साहब र तेल लगाउने भाइको चाहिँ निमा यहाँ
कुस्ती चल्दैछ।
कुस्ती चल्दैछ। यिनीहरू दुईजना चाहिँ एक पैसामा कुस्ती चल्दैछ यहाँनिर। यो हो दिक्तेल खानी डाँडा सडक खण्ड।
नानी खुल्ला नै त।
यो बाटोमा 12-13 वर्ष अगाडि यस्तो यस्तो परिस्थितिमा हिँड्यो, कस्तो कस्तो जोगियो, कस्तो कस्तो खेपियो भन्ने चाहिँ मलाई मात्रै थाहा छ। यहाँबाट 5 किलोमिटर मात्रै रहेछ है खानी डाँडा, कि 15 हो त्यो?
कति?
5 किलोमिटर हो।
5 हो, 5 रहेछ। सडक चाहिँ सबै दुलो परिसकेको छ। दुलो परेको सडकमा हिँड्ने मान्छेहरू हामी यस्ता छौँ भने गाडी चलाउने मान्छे यस्तो हुनुहुन्छ।
यस कालो पत्रे छ,
भुइँ केलाई कालो पत्रे भन्नु धीरेन्द्र?
यस कालो पत्रे छ।
केलाई भन्नु त त्यो कालो पत्रे भनेको चाहिँ?
को हो? खाल्टो खुल्ली भयो।
ए यस्तोलाई? ल यो हो हाम्रो धीरेन्द्रको कालो पत्रे सडक। अब मौसमको के हो, उत्तमको के, यो मौसमको के सडक हो?
मेरो चाहिँ यो चेप्टे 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 टालेको रोड, चेप्टे पनि टालेको रोड अरे।
अनि अरूको के सडक हो भन भाइ हो?
अनि हामी डुडे ठाटी आइसक्यौँ अनि डुडे ठाटीमा छौँ हामी।
डुडे ठाटी, डुडे ठाटीमा हामी धीरेन्द्रको कालो पत्रे, यस्तो यो कालो पत्रे सडक हो। अनि हामी जाँदैछौँ, हामी सरर जान्छौँ केही समयपछि। त्यसपछि तपाईँहरूलाई हामी हिलो धुलोदेखि लिएर सबै कुरो पनि देखाउँछौँ। धुलो चाहिँ आजभोलि पाइँदैन, आश नगर्नुहोस् होइन। र बाटो चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो ड्राइभर साहबलाई पनि थाहा छ।
निक्लिँदैन निक्लिन्छ कि निक्लिँदैन, आउँदाखेरि चाहिँ फर्किँदा फर्किँदैन त्यो बाटो उकालो कस्तो छ?
हजुर,
यता वारी खस्दैन नि, जाँदा मात्रै गाह्रो हो।
राम्रो छ यता। जाँदा पानी खस्ने
किन ओह्रालो भएर?
जाँदा चाहिँ पानी त्यो रातमाटे मुनि होइन, अनि पर त्यो पर पानी भने पहिरो भइकन आएको थियो, त्यस्तो छ।
उकालो भएर? तिमी माटो हो धीरेन्द्र?
होइन होइन, म त कुनै पनि पार्टीमा आबद्ध छैन।
जय राष्ट्र।
राम्रो काम गर्नेलाई राम्रो सपोर्टै गर्ने हो, नराम्रो काम गर्नेलाई त भन्ने नै हो होइन, त्यस्तै हो। तर हुँदैछ अहिले।
म नेपाल पार्टीको भन न तिमी त्यसमा।
म नेपालको स्वतन्त्र जनता हो।
ए भरे राष्ट्र नेपाल पार्टी भनेर माधव नेपालको पार्टीको त होइन नि फेरि।
होइन होइन, स्वतन्त्र हो हामी।
नाकुने
स्वतन्त्र पार्टी चाहिँ होइन फेरि।
स्वतन्त्र पार्टीको पनि। महेश बस्नेतको पार्टी कुन हो?
म
ओए
एमाले
चिन्छ त अहिले जेन्जीहरूले नेता चिन्न थाले।
गुन्डुतिर होइन।
सब चिन्छ नि उहाँहरू। हाम्रो छिमेकीहरू हुन्छ, यताउति हेरिरहनु भएको छ पहिले पहिलेको।
अब त्यो तरकारी हुन आयो कि बा देख छैन यसको त।
म साइकोलोजी पढेको मान्छे हो कि, साइकोलोजी बुझ्छु क्या, भाले कता हिँड्छ, पोथी कता हिँड्छ, सल्लाह कता हिँड्छ, ठ्याक्क साइकोलोजी बुझ्छु क्या म भालेहरूको।
देख्यो केटा हो, पढेपछि गफै लाउनु भयो भने आउँछ क्या यत्तिको। मैले यति पढेको हो भन्ने भयो, त्यही भएर पढ्नुपर्छ धीरेन्द्र, जानिराख है।
म सुरु गर्छु फेरि पढ्न।
धीरेन्द्र पढ, पढेपछि अरू केही नभए नि गफ लाउनु भने पाइन्छ क्या।
फुर्ती फुर्ती हाँक्न पाइन्छ जे होस्,
फुर्ती भन्दा नि गफ भन्ने लाउनु त सकिन्छ नि त, गफ त लाइन्छ नि त होइन। त्यो साइकोलोजी भन्ने सब्जेक्टै थाहा नहुनेलाई के फुर्ती लाउनु, त्यो पढेको मान्छेले थाहा पाउँछ।
त्यो त हो।
त्यो
आन्टी मेरो पनि ब्याचलर डिग्रीको गफ हान्नु पनि त एकछिन।
लु त सुन,
कम्प्लिट भइहाल्यो, कम्प्लिट भइहालेको छैन, हालेपछि कम्प्लिट भयो।
होस् अहिलेलाई
मास्टर डिग्री प्रायोरिटी हुन्छ।
मेरो ब्याचलर डिग्रीको हेर्दियामा
अघि तेल हाल्दा पनि म मास्टर डिग्री गर्दै गरेको मान्छे हो, मलाई नपढेको भन्छ भन्दै थियो उसले होइन।
गुरुजी रोकौँ गाडी, एकजना प्यासेन्जर आउनुहुन्छ अगाडि।
ल हेर्नुहोस् अब आउनुभयो उहाँ।
त्यो चाहिँ किन भनेको भने नि मलाई नो नो
धीरेन्द्र गफै लाउनु छोड्यौ त, गफै लाउनु छोड्यौ त?
हजुर हाम्रो भित्री गफ हुँदैछ,
ए हो, गफै लाउनु छोड्यौ र नि तिमी फेरि।
हामी त फेरि साइड साइडमा गफ गर्छ नि त।
ए ल,
अन्त के अरे यहाँ
यस्तो भयो कि मास्टर्स डिग्री भनेर मैले भनेको, अनि ब्याचलर्स मात्रै गर्दैछु भनेर त। हामी चाहिँ नियरली साप्सु साप्सु करिब करिब पुग्न लाग्यो हामीहरू हाम्रो यात्रा।
यसको कति, त्यसको रिन्यु कति लाग्यो?
यसको निकै पो लागेको त, म पो गएको थिएँ त रिन्यू गर्नु साँच्ची त, कतिको हो?
योद्धाको चाहिँ 65,000,
what
यो दाग जाँदा धेरै लागेको, फाइन लागेको रहेछ नि त त्यसलाई त।
10% लाग्यो, 20% लाग्यो।
यसलाई पनि कति हौ झन् 2 लाख पैसा लिएर गएको, कतिको उमेर त पितिको। अनि हेर यो रुखको डिल, यो डिलको रुखको मुनि भन्छ नि, कसरी देख्छ हेर त यहाँनिर।
यो डिलको मुनिपट्टिको रुखको चाहिँ
ए बाघले खाएको यहीँ होइन अस्ति?
बाघले कता हो? यतै होइन,
बाघले झम्टेर लडाइदिएको हौ
केलाई? बाइकलाई
बाइकलाई
बाइकलाई।
खै यतै कता हो त?
यतैतिर कता
हिटै थियो कि भन्ने को हो त्यस्तो डर?
यस्तो
कोही छैन।
अगाडिको बाटो यस्तो छ, हाम्रो ड्राइभरको हालत यस्तो छ, यो सामान पनि झरेको झरै गर्छ भनेर यस्तो छ भने घरको अवस्था यस्तो छ हाम्रो,
गइहाल्छ।
यस्तो छ हाम्रो हिँड्ने बाटो।
गेम त आजकल त मलाई साह्रै
यसलाई बाटो नै भन्छन्। यताबाट पनि झरिरहन्छ, यताबाट पनि गइरहेको छ, बिचमा यस्तो छ, यसलाई भनिन्छ बाटो।
फुटबल
धीरेन्द्र, यो बाटोको नाम चाहिँ के बाटो हो?
हजुर, यो त हल्लाएर मारासम्म के बाटो बाटो यो?
सुपर बिग्रेको बाटो,
सुपर बिग्रेको बाटो यो चाहिँ
सुपर अफ रोड
हो, सुपर भयो ल।
सुपर अफरोड।
होइन, अल्ट्रा अफ रोड, ultra off road.
हजुर, Ultra अफरोड हो यो बाटो। यस, साँच्चीकै अल्ट्रा अफरोडै हो।
गरेको
अल्ट्रा अफ रोडमा छौँ है हामी यतिखेर।
यहाँनिर कुनै बाघले खेदायो भने बच्ने चान्स जिरो छ।
बाघले यो बाघ चाहिँ कहाँबाट आउँछ हौ?
बाघै लडेर
बाघले खेदायो भने
आउँछ चाहिँ कहाँबाट खेदाउनुलाई?
के म
खै कहाँबाट कहाँ
आउनु पर्यो नि।
अगाडि आउँछ, म आउट गरेर
ज्वालाबाट।
आउँछ ज्वाल्याप कहाँ हो, यहाँ कहाँ हो? यो त भरे निर्भय त भरे डरले फर्किँदैन होला हौ बाघ भनेर, कोही यत्तिको डर छेरुवा त मान्छे छैन पनि।
अब यो फर्किने नै भएको।
अप डाउन हान्दा हान्दा
अब फर्किने होला, किन बसिरहनु र? ऊ के अरे उत्तम छिटो नफर्किने है, अब छिटो नफर्किने
छिटो फर्किन्छ त नि, किन उता बस्छ र 13 दिन नै
बस्ने अरे।
उता।
अनि अब आउँदाखेरि बिजोग हुन्छ नि त उसलाई, भाइले भमिट गर्छ यताउति लिएर आउनुहुन्छ, बरु आजै आइहाल्छ भन्ने कुरा भयो।
खेलाडी हुन्छ त।
त्यो हुनाले गर्दा बरु आज पुग्छ आइहाल्छ भन्ने सल्लाह भयो। कुन गोरो हो यो? गोरो पनि त्यो
त्यसलाई अट्ठाउन सकिन्छ।
सकिन्छ।
भागा भागा आफ्नो बाटो जाऊ रे।
कहाँ हुँदैन, यसको जिब्रो हुन्छ।
यो हो कस्तो जिब्रोले निकालिरहेको थियो नि अघि।
निकाल्छ यो सानो
बच्चा रहेछ यो बच्चा।
आज मनसाको बाटोमा रहेछ,
यहाँनिर कोमोडो ड्रागन पाइँदो रहेछ।
नराम्रो भएको रहेछ।
कोमोडो ड्रागन अङ्ग्रेजीको नाम
दुईटा।
यसको नाम कमान्डो ड्रागन हो बाबु, Komodo dragon.
Komodo dragon.
म त भयो।
रुनु मन लाग्यो घरले ल्याएको थिएँ।
कस्तो भात पनि खानु मन लागेन, म त कति भात पनि खाएन मैले।
त्यो अनि यो त ठिकै हो।
साँच्चै
स्किलै बेग्लै हो त्यसले
त्यसले गर्दा धेरै स्किलहरू स्थापना भएको।
त्यसले धेरैवटा स्किलहरू उ गरेको छ नि, स्थापना होइन, त्यसले धेरैवटा स्किलहरू निकालेको छ कि क्रिएट गरेको छ।
के स्थापना गरेको थियो स्किल?
फुटबलको साइन्टिस्ट हो त्यो।
साइन्टिस्ट होइन, पिच हो, पिच।
ओइ के स्किल पनि हुन्छ फुटबलमा छुट्टै, आफ्नो आफूले उत्पादन गर्ने
भइहाल्छ नि,
ट्याकल, सुपर ट्याकल होइन।
त्यस्तै हो क्या।
पनि हुन्छ।
सुपर ट्याकल चाहिँ हुँदैन कबड्डीमा।
यो लोड के अरे स्काइभेटरले भर्खर बाटो बनाएर गएको रहेछ यहाँ है।
यो सुसुना पहाडी
बाटो घटाउन हान्ने
पिच हुने भन्थ्यो।
यो बाटो, यो चाहिँ खेत लग्नुलाई बाटो कुलो बनाएको होला। अब बल परेको यसलाई, बल परेको
कसलाई
मेरो भाइलाई।
के बल गर्छ?
वेट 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 गर्छ।
धेरै विशेष छ अरे, त्यो मलाई पनि थाहा छैन।
लुम्बिनीमा कसले चुप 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 गरेर
लुम्बिनीको विशेषता भन त, लुम्बिनीको तिमीले केही
लुम्बिनीभित्र त खै यो बुद्ध जन्मेको ठाउँमा हेर्न गएको, सबै चुप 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 भन्थ्यो, केही बुझेको भए अब थुप्रो मान्छे त्यहाँ कता कसलाई सोध्नु, चुप चुप भनिरहन्छ, केही थाहै भएन।
सोध्दा पनि नपाइने होइन।
गएँ यसो हेरेँ, त्यत्तिकै फर्केँ।
त्यति हो।
त्यति हो क्या, म त छक्क परेको, खोइ के थियो भन्छ नि, के थियो के थियो देखेको भए अब पहिलोचोटि गएको चुप चुप भन्छ, कसलाई सोध्दै मिलिन्छ त्यहाँ त।
चुप चुप भनेको मात्रै सुनिन्छ।
कसलाई भने
अनि के थियो के थियो भित्र
चुप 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 भनेपछि त सकिहाल्यो होइन।
लुम्बिनीमा अहिले
अङ्कलले यसो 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 गर्दा सबैले कस्तो के गरेको त हेरेर गएको, अनि सोध्न पनि नपाइने, कताबाट बुझ्नु, चुप्प लाएर फर्केँ म त।
लेखेको रे केही थिएन,
चुप चुप मात्रै लेखेको थियो क्या, लेखाइ पनि चुप मात्रै क्या,
प्लिज किप साइलेन्ट भनेको थियो
लेखाइ नै चुप मात्रै,
लेखाइ पनि यस्तो वाला मुखमा चुप्पा वाला।
क्या,
लेखाइ पनि प्लिज किप साइलेन्ट अरे।
चुप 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 थियो। मैले केही बुझिनँ भन्छ केटो यहाँ।
त्यस्तो भएपछि त
किप साइलेन्ट भनेको नेपालीमा चुप चुप भनेको त होला नि।
के बुझेन त,
अनि यहाँबाट दिनु पऱ्यो भनेको
पुरै बुझेन क्या मैले।
कोरोना लागेको छ क्या?
मात्रै
दुख्नु भएन। त्यो त कति त म त्यो हिमाल चढ्न लागेको ज्याकेट
भरे जाँदा भए पनि जान्छु त।
त्यो भाइलाई जाडो भइरहेछ कि के रिमिक्स भइदिएको।
धानबारीहरूको रोड चाहिँ बिग्रेको हुँदो रहेछ है।
ए यो माथि
हजुर हजुर।
धानबारीहरूको रोड चाहिँ बिग्रेको हुँदो रहेछ।
ए
आलु म कताबाट जान्छु बा, उताबाट जान्छु कि यता जान्छु
अब मान्छे यहाँ गाडी बस्ने प्यासेन्जर यसरी हल्लिन्छ, यही देख्नु सक्नुहुनेछ। ड्राइभर हुनुहुन्छ यस्तो यहाँ, यही यसरी चलाउँदै हुनुहुन्छ भनेदेखि रोड देख्नु यस्तो छ अब होइन।
म चाहिँ हल्लिँदिनँ खासै।
बारी चाहिँ देखाउनु न, नदेखाउनु।
अनि यता देख्नुहुन्छ भने धान रोपिएको छ, खेत खेत छ।
बारी खेत
अघि धीरेन्द्रले भन्दै थियो 85% चाहिँ धान रोपिसकिएछ भन्थ्यो। यो 85% खोटाङमा धान सम्पन्न भएको गुरु धीरेन्द्रले बताएको हुनाले गर्दा
यस यस सक्यो त्यति पर्सेन्ट त, अब बाँकी थोरै छ। मकै नपाएको ठाउँहरूमा अब केही ठाउँमा रोप्न बाँकी छन्, अब प्रायः सकिन लाग्यो।
हेर्नु किटक्याट पक्रेर
छ्या पक्रेर के खालको भयो छ्या किटक्याट त।
हुँदैन त्यसो त
नि उता पश्चिम जाँदा राम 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 यस्तो कुरो सुनेर तर भिडियो खालको खिचेको बेला मेरो यस्तो कटेर छ क्या आफै
अन्दाजबाट हान्ने नि त भक्क छोड्ने नि
चिराख्नु पर्ने बिहानदेखि
यसैलाई क्यामेरा राखेर खिचिरहेको भने बोल्ने रहेछ, नभए नबोल्ने रहेछ।
होइन। यहाँ त्यस्तै
मैले छोपेँ कि क्या हो?
झुकेर चिप्लेर निस्किहाल्छ कि त्यो रोक्छ
कटेन
त्यो बोलीहरू नि बेला बेलामा
भिडियो नखिचेको बेला
होइन।
हाम्रो बारी नै कुलोमाथि पऱ्यो, नत्र म रोपिहाल्थेँ नि त धान, के अरे खेत।
कुल्लोमाथि घर भएर हो त, कुल्लोमाथि जग्गा भयो, खेत भयो, उकालो पानी बग्यो भने त फिनिस हो नि म त। हाम्रो कम्ता धान फल्छ, हामी रोप्दैनौँ त।
पानी आएको
धान रोप्नको लागि चाहिँ खेतहरू रेडी रहेछ।
पानी छैन। यतातिर यो घरबारी किने धनी किनेर
हरियो मकै लानु भए पनि हुन्छ धान।
कसले दिने होला र हामीलाई।
दिँदैन है, बेच्दैन नि,
यसो कोही के छेउछाउमा मान्छे भए पनि माग्नु
बेच्छ।
1000मा एक आना
अलिकति घमाइलो यसो हेर्दाखेरि रमाइलो खालको
के हो के त धीरेन्द्र, हेर्दाखेरि घमाइलो रमाइलो
यसो जग्गाहरू के।
किन्ने यता आएर।
म यसो अब खेतीपाती गर्नु पऱ्यो अब, अनि त्यसपछि एउटा यसो हेर्दा रमाइलो, ट्याक्क घमाइलो च्याट्ट परेको आएर गर्नु पऱ्यो खेती भनेर नि।
हल्ला
छक्क परेर
बलेर यस्तो भइसक्यो, बाटो आधी भएको छैन अहिलेसम्म हाम्रो हिँडेको।
छक्क परेर।
यो हरियो मकै कसैले किन्नु दिए पनि हुन्थ्यो, लगेर बेलुका खानुहुन्थ्यो। अब कहाँ भेट्नु र,
ओइ धिरेन के यो बाटो निक्लिन्छ हौ गाडी?
कता
कस्तो कुरो नलो।
कता निस्किन्छ?
अस्ति हामी को को पो गएको थियौँ
अँ।
ए ऊ त्यहाँबाट यता फर्किने बाटो भनेको
यहाँबाट दुईजना गएको थियौँ कि
अँ, त्यहाँदेखि यता अब एकैचोटि त्यो ओख्री निक्लिनेवाला बाटो क्या।
ढुङ्गाहरू राखेको रहेछ कि कहाँ बाइक त निक्लिनु धौलो परेर कोसँग पो हो हामी गएको
त्यो खोपल्टा भइराखेको थियो, अनि हामीले खनेर त्यो पानी पास गर्दै माटो, हामी बाटो
भनेपछि तपाईँहरू पनि माटो सरम संस्कृति हो,
सरम संस्कृति
सरम संस्कृति पार्टी।
त्यत्रो खाडल भएर पानी जम्मा भइरहेको थियो। अनि अङ्कलले बाँस ल्याउनु यसो यसो खनेर अनि पठाइदिएको, पानी पास गरिदिएको। बाटो यस्तो छ, मान्छे हल्का यस्तो छ।
वाउ, नाइस वान।
यो हाम्रो पार्टी सरम संस्कृति पार्टी हो।
त्यो साथी खै किन त्यस्तो होला?
होइन,
सरम संस्कृति, सरम संस्कृति।
सरम संस्कृति पार्टी हो।
चल्छ कि
त्यही भन्ने हो नि त, सरम संस्कृति संस्कृति गर्छ।
सरम
त्यो पार्टी पनि यस्तो पार्टीको
सरल संस्कृति। त्यहाँको खोलादेखि रोड बाटो अप्ठ्यारो हुने कुरा सुरु हुँदैछ।
जब हाम्रो देशले अर्थतन्त्रलाई बोकेर अगाडि बढ्दैन तबसम्म हाम्रो देश विकासको स्थिति अगाडि बढ्न सक्दैन भन्ने भनाइ हो।
भनौँ भनौँ भाषा।
अरू यतातिर के मजाले तितेपाती खेती गर्नुपर्ने होइन, कस्तो राम्रो तितेपाती हुन्छ यतातिर है।
हामी जाँदैछौँ बाटोको छौँ।
खतरा तितेपाती गर्ने क्षेत्रमा आइपुग्छ। मैले त्यसै भनेको होइन, जब मान्छे घर आउँछ तब बाटो यस्तो फोहोर आउँछ भन्ने कुरा चाहिँ, यस्तो हिलो आउँछ भन्ने विषयमा चाहिँ
के भन्दैछ? आएको
जङ्गलसम्म
जङ्गलसम्म एकदम ठिक थियो। अब जब यहाँ मान्छे घर आयो तर बाटो यस्तो आउँछ, यो के
ल ल हामी त पुगेको छैन बाटो।
यो बिजनेस आइडिया हो मम्मी बस्छ अनि यहाँनिर पसल रहेछ अनि गाडी खसेपछि
भएको भन्ने कुरा मेरो विशेष
ल ल
मान्छेहरू बिसाएर
बसेर खान्छ
ल ल पुगेको छैन हामी त भनेको
खाना।
के भने मलाई चाहिँ के घर अगाडि त आफूले त सफा पो बनाउने हो त, यस्तो त नहुनु पर्ने हो नि त।
कहाँ फर्किने?
बिजनेस आइडिया हो भन।
अब यता मान्छे घरपट्टि यतिकोसम्म त राम्रै छ त बाटो त त्यहाँ।
बाटो यस्तो छ है, यहाँदेखि
यतिको बाटो त कहाँ
छैन
यत्तिको बाटो मम्मी काठमाडौँमा भयो भने नि कति विकास हुन्छ भन्ने कुरा।
अब तपाईँहरूलाई म यस्तो ब्युटिफुल सिन देखाउँछु होइन, बाटो पनि देखिहाल्नु भयो होला। र अहिले हाम्रो पालिकाको भवन चाहिँ त्यहाँ छ क्या, हेर्नुहोस् यहाँनिर यस्तो छ है।
गाउँपालिकाको भवन यहाँ छ।
समस्या चाहिँ कहाँनिर भने नि यो गाउँ भनौँ त्यसपछि सबै यो गाउँमा चाहिँ पिच बनाउनु थाल्यो होइन, सबै गर्नु थाल्यो, तर पिचमा हिँड्ने मान्छे छैन हौ।
पिच यस्तो छ अनि किन हिँड्नु त नि,
किन छैन भने यस्तो पिचमा त
होइन पिचै बनाइदियो भने त कोही फर्केर आउनेवाला छ त?
किन आउँदैन हौ?
को आउँदैन, जो पनि आइहाल्छ।
देखाउनु त मलाई लो, यो पिच हेरेरै मात्रै फर्केर आउने चाहिँ को छ भन्छु कि म।
यहाँ बसेको मान्छे जाँदैन नि त,
अब जाने जति गइसक्यो, अब त्यो मान्छे त कमै छ, अब त्यो पनि जान नसक्नेहरू छ होइन, जान नसक्नेहरू मात्रै बसेको छन्।
यहाँ भएको मान्छे पनि
यो पिच हुन्छ भन्ने आशाले बसेको चाहिँ होइन, तर यो पिच हुँदाखेरि यताको मान्छे हुन्छ जस्तो मलाई लाग्दैन कि, किनभने पिच गऱ्यो भन्दैमा चाहिँ अब धेरै कुराहरू चाहिन्छ नि त होइन।
कहाँ जान्छ त यहाँ?
आजभोलि कुराहरू चाहिँ अब आफूलाई चाहिने खर्चहरू चाहिँ जुटाउन नसकेपछि पिचले मात्रै त हुँदैन, त्यो गर्नको लागि विदेशै जानु पर्यो भनेपछि रोजगारीको अवसरहरू होइन, रोजगारीहरू चाहिँ खुलाएन सकेन भने पिच बनाएर काम छैन भन्छु क्या म चाहिँ। आफूले पनि गर्नु पऱ्यो होइन, त्यो मिलाउनु पऱ्यो भन्छु क्या म।
ल यहाँ भइरहेको छ काठ लोड। हाम्रो गाडी छिर्छ यहाँबाट?
छिर्दैन
छिर्छ। काठ लोड हुँदैछ, यो लगेर कहाँ लगेर फेरि त्यहाँ?
छिर्दैन।
अनि देवी थान सेवी थान केही नराख्दो रहेछ हौ ठेकदारहरूले त।
यत्रो छ।
देवी थानमा पो ल्याएर पुरा रुख काटिरहेछ त। देवीले बगाएर लैजाउला, देवी थानमा रुख काटेछौ तिमीहरूले, त्यो राम्रो होइन। यहाँ ऊ भनेपछि तिन कन्या काली खोला देवी भन्ने नागको भनिरहेछ, रुख यसरी फाडिरहेछ। यो भनेको त राम्रो होइन नि त। प्रकृति पूजकहरूले प्रकृतिलाई विश्वास गर्नुपर्छ। ल अगाडि के भयो ड्राइभर साहब?
ए काली माता, को काली माता भनेको फुत्तै निक्ल्यो गाडी।
काली खोला नाग भनिरहेछ, नागको उसमा चाहिँ यसरी
काली माताले
ल यहाँ त काली माता हुनुहुँदो रहेछ।
के हुँदो रहेछ? वाउ,
म नाग के अरे माताको नाममा खतरा गइरहेको यो के हो पनि।
यो वेदिकाले सबैलाई हल्लाइरहेछ यतिखेर।
वेदिका भन्ने मान्छे पनि कडै रहेछ त्यतिको।
वेदिका
यो फुच्ची तर होइन यो केटीले बोलेको घरिघरि चाहिँ मलाई
अब त्यस्तै महिला र पुरुष, केटा र केटी भन्दै जाने भने अब त्यस्तै अब होइन दैविक शक्ति छ नै भन्यो भने अब केटीहरू चाहिँ माता र केटी, अब केटाहरू चाहिँ के अब पिता हुन्छ र? हुँदैन होला नि त, त्यही भएर मातै हुन्छ होला भने फेरि मातै भन्नु
उसले धेरै सोचो क्या, सोचेरै उसले निष्कर्ष निकालेको।
होइन, उसले भनेको चाहिँ देवीको जुन शक्ति हुन्छ नि त्यो चाहिँ केटामा नि आउन सक्छ, केटीमा नि आउन सक्छ होइन, त्यो भनेको।
तर
अनि तर केटा मान्छे माता त हुँदैन नि त भन्ने त ठिक हो त नि, केटा त माता बन्नु मिलेन। दैवी शक्ति आउन सक्छ, केटामा नि आउँछ, केटामा नि आउन सक्छ, तर कुन खालको त्यही भनेको उसले भनेको चाहिँ त्यो हो होइन।
कि त्यस्तो भनेको हो र मैले चाहिँ अलिक नबुझेको हो कि हो, त्यस्तो हो भने चाहिँ होला।
दैवी शक्ति भनेको शक्ति चाहिँ मातामा केटामा नि आउन सक्छ, केटीमा नि आउन सक्छ, तर केटामा आयो भन्दैमा त्यो मान्छे माता भएन क्या मौसम।
तर ए
भनेको त्यसलाई के भन्ने भन्ने कि मातै भन्ने कि?
माता भन्नु मिलेन अरे।
यहाँनिर हाम्रो कन्फ्युजको कुराहरू छ, यसलाई चाहिँ डाउट क्लियर गरिदिने होइन,
त्यही भएर
वेदिका दिदीको हार्दिक अनुरोध छ वेदिका
जानकारी छ।
मेरो युट्युब च्यानल मार्फत अन्त होइन फेरि होइन, त्यस्तो हो क्या।
दिदीलाई।
अनि अब देवीको पनि त्यो आउने भनेको विद्या होइन, बोक्सी भनेको कुनै पनि त्यो आरोप लाउँछ भन्ने हो समाजमा होइन, तर बोक्सी भनेको आरोप होइन, नराम्रो होइन, त्यो बोक्सी भनेको बोक्सी विद्या हो, जस्तो धामी विद्या
ए अहिले विद्या हो, बोक्सी पनि विद्या हो। त्यो कुरा चाहिँ मलाई त्यो वेदिकाको कुराले नै हिट गरेर मलाई ए अँ यस्तो हो त है भन्ने टाइपले कन्भिन्स भएको है म।
हो। अब त्यो भनेको कसले दिएको भन्दा देवीले दिएको विद्या हो होइन। अब उसलाई राम्रो गरे त्यो राम्रो भयो, राम्रो उसमा
नि यो बोक्सी भनेको तिनीहरूमा पनि शक्ति हुन्छ होइन, सबै छ, तर अलि नराम्रोतिर बढी त्यसले इफेक्ट गर्छ भने त्यो चाहिँ बोक्सी हो होइन,
हुन्छ हो, उसले भनेको नि त्यस्तै त हो।
त्यस्तो होला।
विद्या हो, त्यो विद्या कुन ठाउँमा प्रयोग गर्ने भन्ने कुरा हो कि।
त्यसलाई चाहिँ गलत युज गर्छ भने होइन, त्यो चाहिँ मिसयुज गर्छ भने त्यो चाहिँ बोक्सी हो के हो भन्ने होइन। भनिदिनु त एक दुईवटा कुरा के छ।
ल त
पिकेम्पाको नातिले नै दुई शब्द राखिदिँदाखेरि कस्तो होला त?
गाउँ त धेरै अनि छोरा त धेरै तगडा छ, पहिला भन्दा पहिला भन्दा धेरै तगडा छ।
त्यो त हो नि।
धेरै तगडा छ नि,
ल भन्नु न त टिप्पाले
धामीको कस्तो छ भने नि उसलाई धेरै लामो पनि त धामी बस्दैन, कठोर तरिकाले गर्छ।
तर ऊ चाहिँ शक्ति चाहिँ है
शक्ति चाहिँ उसको एकदम धेरै कडा क्या।
छिटो चलाउने है, अनि मान्छेलाई हेरेको हेरे पनि बनाउन सक्छ अरे।
पिकेम्पाको
हेरेको हेरेको त अहिले टिप्पाले पनि पार्छ।
त्यो
पिरा कन्डोमा टाँसिदिन्छ, बसेको मान्छे ती बसेको बसेको पारिदिन्छ।
बसेको बसेको क्या अब त्यो कसरी त्यो विश्वास नगर्नु, कसरी विश्वास नगर्नु आउने पुस्ताहरू।
त्यो के मान्छे बसेको पिरा हुन्छ नि, जस्तै हामी यो बस्यौँ नि यसमा, यो सिटमा, यो सिट चाहिँ टाँसेको हुन्छ नि, उठाएर त्यो पिरै उठ्नु भन्छ कता हुन्छ, त्यस्तो बनाउँछ। शक्ति हुन्छ क्या भए, यो शक्ति हुन्छ क्या।
हुन्छ हुन्छ,
जस्तै धामी झाँक्री बोक्सीको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त? अब तपाईँहरूको पालादेखि के भनिआएको छ त्यो?
हामी झाँक्री बोक्सी त्यो आफ्नो आफ्नो हुन्छ नि पनि। अघि जस्तै यहाँ भन्नु नि त, अब राम्रो पक्षमा बोक्सीले काम गर भने त्यो कुरा राम्ररी आउँछ। उसको अब नराम्रो पक्ष बढी गर्छ भने जसले पर्छ त्यही दिन्छ नि त। यो फलानाले गर्दा यस्तो पर्छ भने एउटा अर्को हुँदैन।
तर फेरि त्यस्तो कुराहरू गरेको चाहिँ फेरि धामीले मात्रै देख्ने रहेछ क्या, देख्छ नै रहेछ क्या फेरि।
हामीले मात्रै देख्ने हो।
कस्तो छ
बोक्सीले बोक्सी विद्या युज गरेको चाहिँ, बोक्सीले बोक्सी विद्या प्रयोग गरेको चाहिँ त हामीले मात्रै देख्छ भनेको हो।
हजुर? अब हामीले अब नर्मल त कहाँ थाहा हुन्छ, तर तिनीहरूले थाहा हुँदो रहेछ क्या।
प्रश्नै बुझ्छ त प्रश्नै देख्छ नि, कसले कहाँ के गर्दैछ भन्ने कुरा सबै प्रश्नै देख्छ कि।
ए ए
धामीले के गरेको भनेर पनि थाहा हुँदैन तिनीहरूले। अनि त्यसलाई कसरी त्यो सबै आइडिया फुकाउने, बाँध्ने होइन, पन्चाउने, घचेट्ने, थन्क्याउने सबै।
सबै कुरा ज्ञान हुन्छ क्या।
हो, अहिले मलाई के कुरालाई जस्तो लाग्यो भने जस्तै त्यो धामीलाई पनि बोक्सी पनि दिएको हुन्छ भन्ने कुरा चाहिँ उसलाई बोक्सी पनि दिएको हुन्छ होला नि, उसले यसले चाहिँ यो यस्तो गर यस्तो गर्दा यस्तो भयो भनेर उसलाई हो त्यो त थाहा हुन्छ क्या।
त्यही त, यसले यस्तो गर्दा यस्तो, यसो गर्दा बाँच्यो, उसो गर्दा फुक्यो भने थाहा हुन्छ होइन।
ज्ञान त सबै दुईटै उस्तै हो क्या।
हो
तर के कति भने बोक्सीले चाहिँ धामीको ज्ञानलाई अलिक सक्दैन,
ए सरी आन्टीको,
हो
किनभने हटाउन सक्दैन। अब धामीले चाहिँ जस्तै बोक्सीको ज्ञान पनि हटाइदिन्छ क्या।
किनभने डबल ज्ञान भयो त होइन।
डबल ज्ञान हुन्छ धामीसँग। एउटा लिसो हुन्छ, लिसो हुन्छ, त्यो लिसो हुन्छ, त्यो बोक्सीमा हुँदैन।
अनि
हो त नि, बोक्सीले बोक्सीको चाहिँ सक्दैन भन्छ फेरि।
त्यो लिसो हुन्छ, त्यो लिसो भएको कारणले बोक्न सक्दैन।
हुन्छ।
खै फाइदा हुन्छ भन्छ, खै फाइदा भने
उसको विद्या बढ्छ होला।
अब रिस उठेको हुन्छ नि गाउँघरमा बसेको, अब के हुन्छ र?
त्यो रिसोको ऊ चाहिँ अलिकति फाइदा होला,
मैले भने जब मान्छे
रिस उठेको क्या त्यही
रिस अलिक फाइदा नभए आर्थिकमा त दुख्छ फेरि,
घर आउँछ त बाटो यस्तो हुन्छ।
कताबाट आउँछ नि त्यो आउँदै आउँदैन।
कतिबाट हुँदैन क्या त, त्यो त एकदम नराम्रो हो नि त, आर्थिक हुँदै हुँदैन।
यहाँबाट अगाडि बढौँ।
ए खा होइन,
यो गाडी त ढल्क्यो त।
ला सदस्यज्यू यहाँनिर त पर्दैन त,
त्यो पनि खतरा हो नि मान्छे,
अब मम्मी पिटो मान्छेलाई
मान्य सदस्यज्यू, अब यहाँबाट कसरी हिँड्ने?
त्यो पनि खतरा हो नि मान्छे, त्यो पनि मान्छे खतरै हो।
बाटो छ यस्तो हाम्रो,
हो काके अरे क्या।
जाँदैन।
जान्छ कि यसको फेरि अनुहार डरले अर्कै भइसक्यो यार।
भिडियो छ हौ,
नेतृत्वमा मौसम दिदी अगाडि बढ्दै हुनुहुन्छ।
यस्तो जाने यस्तो छ कि बाटो चाहिँ छ यस्तो
यहीँ त पुग्छ त।
जान।
निस्कियो
भिडियो चाहिँ बाहिरबाट गर्नु पर्छ नि यतिको मानाले सदस्यज्यू।
हो नि। अन्य सदस्यज्यू, हाम्रो बाटो यस्तो छ, पछाडि लानु भनिरहेको छ त्यो
मानाले यो त अगाडि स्ट्यान्ड पर्दैन भनेर होला नि।
मान्य सदस्य। अब यता उँभो आउनु उँभो आउनु भनिरहेको छ, के हो?
अहिले त खतरा भिडियो बन्थ्यो यार यहाँनिर।
बन्थ्यो, म झर्नु भनेको।
लगाएर
खासै कमाइ त हुँदैन।
खासै गरिब
तिमीलाई कस्तो लाग्यो सङ्गम आइडिया?
त छैन हो।
त्यति नगरे तपाईँले सुरुमा रोकाले चाहिँ आइफोन किन्नु अनि त्यसपछि फेरि किन्नु रहेछ।
राम्रो आइडिया, आइडिया ठिक छ। गाडी किन्न अनि कुदाउनु
त्यसमा 10 चोटि भन्नुहुन्छ। कति बिना पत्ताका मान्छेले टिकटकमा गिफ्ट मागेर मागेर दुनियाँ छाडा बनाउँदै गिफ्ट मागेर बाइक किनिसके।
दिने त बेगम हो फेरि।
हो त। ओ बिस्तारै
होइन सुरुकोले चाहिँ आइफोन नकिने भन, किनभने आँसुको ढिका त मजाले देखाउनु पऱ्यो नि त त्यो टिलिक्क।
सुरु पार्टकोले आइफोन किन्नु गाडी सुरु पार्टमा त आँसु देखिएन, सेकेन्ड पार्टमा चाहिँ आइफोनले खिचाउँछु।
माननीय सदस्य
मान्ने सदस्य, यो बाटो चाहिँ के हो कि म त गलिसकेँ हौ।
म
अब ऊ त्यहाँदेखि अर्को बाटो आउँछ,
मलाई पछि पारेको यहाँ के छ भन्ने कुरा।
सिलिलिलीको आउँछ।
मान्य सदस्य निर्भय दुई शब्द
होइन आन्टी, होइन म त सञ्चालन
दुई शब्द
छोटो छोटो
त हुन्छ होला, 1-2 लाख
खाले
बाटोको बारेमा।
त हुन्छ नै होला।
छोटो बाटोको बारेमा,
हुन्छ हुन्छ।
म त सपना त्यसैको सपना।
अप्ठ्यारो बाटो दुई शब्द त्यति त हो।
मैले त अनि मैले दिन्छु भनिसकेँ। म सुरुमा देख्ने बित्तिकै कमेन्ट गर्ने, कमेन्ट गरेर पैसा लगाइदिने, पैसा लगाएर नि त्यो मैले लगाएको पैसा लगाएको स्क्रिनसट पनि मैले सहयोग गरेको छु, तपाईँहरूले पनि गर्नुहोस् भनेर म पनि अर्को स्ट्याटस लेखेर लगाइदिन्छु नि।
ऊ साँच्चै के हो?
मान्छेले त सहयोग गरेर।
साँच्चीको हो, उसको आँसुको ढिला नदेखेर आइफोन किन्न पुगेको छैन, सहयोग गर्नु ढोको हो फेरि।
अब यहाँ ए अब के गर्नु, बाटो छैन यहाँ?
अब माननीय सदस्यज्यू म अगाडि
अब एक महिना हुन लागिसक्यो, अब बाटो छैन यहाँ।
भेटौँला अरे त यही त हुन्छ त नि, अनि भेटिहालिन्छ नि। अब यो कुद्दैन, यही हुन्छ, भेटिहालिन्छ नि।
अब के गर्नु, माथिल्लो पार्टीबाट जान्छ
हाम्रो अस्ति भएछ भाइ होइन।
ला अब कताबाट जाने कि
यस्तै त भन्छ नि।
मान्ने सदस्यज्यू, माथिल्लो पार्टीबाट गयो जान्छ, बाटो छ यस्तो।
सकिन्छ?
ओइ ओइ ओइ,
यसको उधो छ कि छैन तिमी त्यो जाँच गरेर आउँदैछ।
रमाइलो छ जिन्दगी।
यस्तो छ जिन्दगी, रमाइलो छ। ड्राइभरको चाहिँ म चाहिँ भगवान् रूपी प्यासेन्जर हो,
प्यासेन्जर हो उहाँ चाहिँ मेरो एकदम भगवान् रूपी प्यासेन्जर हुनुहुन्छ।
अरू चाहिँ भगवान्को स्वरूपी मात्रै हो।
स्वरूप मात्रै, नक्सा मात्रै हो।
होइन
अब केटालाई भगवान् भन्छ, केटीलाई भगवान् भन्छ फेरि।
अब त्यही अहिलेको कुरा आउँछ है फेरि, के अरे माता कि पिता?
होइन, केटाले भगवान् भनेको।
एउटा माताले अनि लाइभमा बसेर विष खाइदिइसक्यो अरे त।
ए अँ त्यो चाहिँ केटा रहेछ अनि त्यो चाहिँ केटी भएको रहेछ अनि माता हुनुभएको रहेछ।
निको भइसक्यो। निको भयो,
माता भएर बिहा गरेको पनि रहेछ क्या, पिता हुनु रहेछ।
छोराछोरी पनि छ अरे त।
पिता भएको मान्छे माता हुनुभएछ क्या उहाँ चाहिँ।
अनि के त्यो बिखको बट्टामा पानी ल्याएर खाँदै मरिन्छ त? होइन नि त।
पानी लाएर खाएको हो,
बिखै खाएको भए त्यो सिधिहाल्थ्यो नि।
आइसियुमा भर्ना गरेको अरे। अनि
मरिहाल्यो नि।
केमा हाल्यो
एउटा रेड बुल किनिराख्नुहोस्।
red bull, white bull, white bull
खाने त
red bull त सपना चाहिँ नसा हेर्नु न, तर राम्रो देख्दो रहेछ मेरो हात त।
भाइ? झर तिमी लागेको छैन
ओ फोन लाख चाहिँदो रहेछ क्या मेरो के अरे हात राम्रो देख्नुलाई त।
नगर न यार, ज्याकेट ल।
अब
बाटो one day with lady driver. So बाटोको यस्तो
माननीय सदस्यज्यू,
छ यहाँ यस्तो, र ड्राइभर साहब हुनुहुन्छ उहाँ यस्तो हाम्रो। One day with lady driver.
माननीय सदस्यज्यूहरूले यहाँनिर खासै अगाडि बढ्न सक्नु
हजुर, अब हामी आइपुग्यौँ यस्तो बाटोमा। अब बाटो छ, गियर चेन्ज गर्ने, के हो के भन्छ, फोर विल के गियर हो कि के हो त्यसको नाम, गियर चेन्ज गर्ने कामदेखि लिएर यस्तो छ कुरोकानी।
हो।
ए मेरो भाइ सोच्नेवाला के अरे त्यसको नाम, अर्जुनै, अर्जुन र विवेकले बनाएको भिडियो खतरा भाइरल भइरहेको थियो, एउटै
खतरा भयो है,
डेन्जर चलेको ससुरा मेरो भाइ होइन
मात्रै भाइ आइज, त्यो वाला भिडियो भाइरल भइरहेको थियो नि, सम्झिरहेको थिएँ कहाँ रहेछ भनेर।
यहाँ।
उता ख्यामेस दाइले चाहिँ एउटै गाडीमा
निदाइ यो मान्छे त गाडी चलाउँदा चलाउँदै पनि निदाउँछ त अस्ति होइन, मैले स्कुटरले गएको बेला ओइ भन्छ भने एउटाले हरन लगाएपछि थाहा पाएछ, साइड दिएको होइन, यसो साइड लाएर बसेको तिनी रहेछ। अनि जा भनेर भन्दो रहेछ उताबाट आउनेले होइन, यो जाँदैन के गरेछ भनेको निदाएछ तिनीहरू। अनि अर्कोले हरन लाए नजिक आएर नि त्यसपछि बिउज्यो, ए म त निदाएछु भन्ने हो भनेर।
ल हामी फाइनल्ली
फाइनल्ली अब कुहिरो घारीमा पस्यो। अब कुहिरो घारीबाट निक्लिनु चाहिँ हामीलाई निकै मुस्किल पर्नेछ। यो टोली, यो ड्राइभरको टोलीसँग
फाइनल्ली
फाइनल्ली कुहिरो घारीभित्र टोली। अब गाडी यहाँ रहेछ त, सोधौँ न कहिले जान्छ निर्भयहरू फर्काउनलाई, नत्र किन?
अनि मलाई उता धीरेन्द्र राईसँग फर्किनु भनेर मलाई निष्कर्ष दिइसक्नु भएको होइन।
खुल्लावाला रहेछ कोठाको।
होइन नत्र कता जाने हो, अनि भोलि पर्सितिर जान्छ भने त यसमा जाँदा नि हुन्थ्यो त तिमी भनेर नि। अब यो कुहिरो गाडीमा छिर्यो।
तपाईँले भनिसक्नुभयो म के अरे, तपाईँले भनिसक्नुभयो म भिरेन्द्र दाईसँग मैले भनी पनि सकेँ, म उहाँसँग फर्किन्छु, त्यही भएर म केही पनि भन्दिनँ है अब चाहिँ।
ल
सकिएन त कुरो।
मान्य सदस्यज्यूले एकदम राम्रो कुरो गर्नुभयो। हाम्रो मान्य सदस्यज्यू देशको प्रधानमन्त्री हो नि हाम्रो मान्य सदस्य, अहिलेको तत्कालको मान्य सदस्यज्यू अब देशको प्रधानमन्त्री, भावी प्रधानमन्त्री हो नि।
अनि उहाँले भन्नुभएको नि त माननीय प्रधानमन्त्री भन्नु पऱ्यो त्यसो भए सब।
सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुपर्छ त्यसो हुँदा त प्रधानमन्त्री भएपछि सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुपर्छ।
माननीय त सम्माननीय नियम पो भन्नु पर्यो।
अहिलेको लागि चाहिँ तिमी मान्य सदस्य नै बसिराख न।
भुजा जीवनार गरिसियोस् भन्ने कि त त्यहीसँग झरेको छ अहिले।